नमस्कार, म बलिराम यादव। तपाईँ हेर्दै हुनुहुन्छ माई टेलिभिजनबाट नियमित प्रसारण हुने कार्यक्रम शिक्षा सरोकार। आशा, विश्वास र भरोसामा सञ्चालन भइरहेका छन् पर्साको वीरगञ्ज महानगरपालिका अन्तर्गतका सामुदायिक विद्यालयहरू। यही कार्तिक 16 गते वीरगञ्ज महानगरपालिका अन्तर्गत 31वटा सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको संयुक्त बैठकमा नगर प्रमुख विजय कुमार सरावगीले कार्तिक 23 गते अर्थात् आजबाट विद्यालय सञ्चालन गर्न निर्देशन दिएको आधारमा महानगरभित्रका सामुदायिक विद्यालयहरूले कक्षा 8, 9 र 10 का विद्यार्थीहरूलाई जोर बिजोरको प्रक्रिया अपनाई कक्षा सञ्चालन गरिएका छन्। बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म प्रथम सिफ्ट र दिउँसो 1 बजेदेखि 4 बजेसम्म दोस्रो सिफ्ट महानगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूका कक्षा आजबाट सञ्चालन भएका छन्। विगत चैत्र 11 गतेदेखि बन्द रहेको विद्यालय कार्तिक 23 गतेदेखि सञ्चालन भएको हुँदा विद्यार्थीहरू हर्षित भएका छन्। आफूहरू विद्यालय आउँदा धेरै नै खुसी भएको विद्यार्थीहरू आफ्नो अनुभव व्यक्त गरेका छन्। विद्यालय सञ्चालन हुँदा आफूहरू खुसी व्यक्त गरिरहँदा अर्कोतर्फ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको रिपोर्ट अनुसार बाराको परवानीपुर गाउँपालिका र पर्साको वीरगञ्ज महानगरपालिकामा कोरोना सङ्क्रमणको उच्च बिन्दु रहेको जानकारी हुँदाहुँदै पनि वीरगञ्ज महानगरपालिकाले नगरभित्र रहेका सामुदायिक विद्यालयहरूलाई सञ्चालन गर्न निर्देशन दिए पनि कोरोनाबाट बच्न र सतर्कता अपनाउन कुनै किसिमको भौतिक सामग्री उपलब्ध नगराएको विद्यार्थी तथा शिक्षकहरूले आफू जोखिममा काम गरिरहेको बताएका छन्। आफ्नो छोराछोरीलाई जोखिमकै अवस्थामा विद्यालय पठाएको तर महानगरले कुनै किसिमको भौतिक सामग्रीको जस्तै मास्क, ह्यान्ड सेनिटाइजर, पर्याप्त मात्रामा हात धुनको लागि साबुन र छुट्टा छुट्टै ठाउँमा ह्यान्ड वासिङ स्टेसनको व्यवस्थापन नगरेको विद्यार्थीहरूको भनाइ छ। यस सन्दर्भमा सरकारवालाको समेत ध्यान नपुगेको शिक्षकहरूको भनाइरहेको छ। आफूहरू स्वास्थ्यको मापदण्ड अपनाएर काम गरिरहेको भए पनि स्वास्थ्य सामग्रीको अभाव रहेका छन्। महानगरपालिकाले हामीहरूलाई आशा, विश्वास र भरोसा बाहेक कुनै किसिमको सामग्रीको उपलब्धता नगराएको अगाडि थपेका छन्। यस्तो विकटको घडीमा आशा र भरोसाले कोरोनाबाट बचाउन नसकेको उहाँहरूको भनाइरहेछ। यस सन्दर्भमा आज हामी वीरगञ्ज महानगरपालिका अन्तर्गत रहेका श्री द्वारदेवी माध्यमिक विद्यालय अलौमा सञ्चालित विद्यालयको सन्दर्भमा कुराकानी गर्छौँ। कसरी हुँदैछ विद्यालय सञ्चालन? कोरोनाबाट बच्न विद्यार्थी र शिक्षकले अपनाएको स्वास्थ्य मापदण्ड कतिको प्रभावकारी छन् त? के भन्छन् विद्यार्थी र शिक्षकहरू? यसै विषयवस्तुमा केन्द्रित रहेर तयार पारिएको प्रस्तुत छ यो रिपोर्ट।
कार्तिक 23 अर्थात् आजबाट पर्साका वीरगञ्ज महानगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूका कक्षा 8, 9 र 10 का कक्षाहरू सञ्चालन भएका छन्। महानगरका 31वटा सामुदायिक विद्यालयहरूको प्रधानाध्यापक तथा महानगरपालिकाको संयुक्त बैठकबाट भएको छलफलबाट विद्यालयहरू सञ्चालनमा आएका छन्। विद्यालय सञ्चालन हुँदा विद्यार्थीहरू हर्षित भएका छन् भने अर्कातर्फ विद्यालय सञ्चालन हुँदा स्वास्थ्य सामग्रीको नाममा आश्वासन मात्र पाएपछि विद्यार्थीहरू दुखेसो समेत व्यक्त गरेका छन्। कक्षा कोठामा पढाइ राम्रो भए पनि स्वास्थ्य र सुरक्षाको व्यवस्थापन नहुँदा श्री द्वारदेवी मावि अलौका एकजना छात्र राधाकृष्ण कुमार श्रीवास्तवको भनाइ यस्तो रहेको छ।
हाम्रो स्कुलमा धेरै राम्रो व्यवस्था भएछ, साबुन पानीले हात धुने र खास के छ कि कमी अहिले सेनिटाइजरको छ। सेनिटाइजरको पनि व्यवस्था भइहाल्थ्यो भने धेरै राम्रो हुन्थ्यो। क्लासमा धेरै राम्रो व्यवस्था गरिएको छ। विद्यार्थीहरूको समूहलाई जोड बिजोडमा विभाजन गरिएको छ। केटालाई छुट्टै र केटीले छुट्टै राखिएको छ अहिले। त धेरै धेरै दिनपछि हामीहरू आएछौँ स्कुल, यो पनि धेरै खुसीको खबर छ। तर पनि हामीहरू अहिले धेरै यो महामारीको समयमा छौँ, त्यो धेरै पनि डर पनि छ हामीहरूलाई। सबै जुन व्यवस्था गरिएको छ अहिले सबै राम्रै छ, तर मात्र एउटा सेनिटाइजरको कमी छ। अनि यो ग्लोभ्सको पनि व्यवस्था गरिदिएको भए धेरै राम्रो हुन्थ्यो।
हातमा ग्लोभ्स पनि व्यवस्था हुन जरुरी छ।
हजुर, ग्लोभ्सको पनि व्यवस्था
सेनिटाइजर र ग्लोभ्स पनि चाहियो।
हजुर।
मास्क लगाउनु भए तपाईँ आफै किन्नुपर्छ कि विद्यालय व्यवस्थापन गरेछ कि यसरी
हजुर, हामीहरू आफै यो किनेर लगाइरहेछौँ, तर स्कुलले पनि यो सञ्चालन गरिदिएको भए राम्रो हुन्थ्यो।
आफ्नै किन्नु भएको छैन?
अन्त्यमा म यही भन्न चाहन्छु कि विद्यार्थीहरू सोसल डिस्टेन्सिङ मेन्टेनिङ गरेर बसेर पढ्ने र पढाइमा अहिले जतिसुकै छ त्यति राम्रो गरेर आफ्नो गर्दै राख्ने हो पढाइमा।
विद्यालय सञ्चालन हुँदा कक्षा कोठामा पुग्दा निकै खुसी भए पनि कोरोना भाइरसको डर त्रासले गर्दा चिन्तित नै रहेको र कक्षा कोठा बाहिर साबुन पानीको व्यवस्थापन भए पनि कक्षा कोठाभित्रै ह्यान्ड सेनिटाइजरको व्यवस्था नहुँदा कोरोनाको डरले सताइ नै रहेको एकजना छात्रा नितु कुमारीको भनाइ यस्तो छ।
झन्डै 7-7.5 महिनापछि हाम्रो विद्यालय सञ्चालनमा आएको छ। यसमा हाम्रो विद्यालय तथा स्थानीय सरकारले व्यवस्थापन मिलाएको छ। विद्यालयमा प्रवेश गर्दाखेरि साबुन पानीले हात धुने, कक्षामा ह्यान्ड सेनिटाइजरको पनि व्यवस्था मिलाइदिएको छ र अझै विद्यार्थीहरू सोसल डिस्टेन्सिङ बनाएर बसिरहेका छन्। क्लासमा एउटा बेन्चमा दुईजना गरी बसिरहेका छन्। दुई सिफ्टमा सबै पढाइ भइरहेको छ। एउटै क्लासको दुई पटक दुई सिफ्टमा पढाइ भइरहेको छ। त्यो सोसल डिस्टेन्सिङ मेन्टेन गर्नको लागि मात्र त्यो साबुन पानीले व्यवस्था गर्नु, त्यो ह्यान्ड सेनिटाइजरको व्यवस्था गर्नुभएको छैन। कक्षामा जो आफै लिएर आउँछ त्यो इस्तेमाल गर्छ, त्यो अरूको सामान छुनु नै छैन। त कसरी मात्र एउटाले हुन त पुग्दैन, त्यो मिलाउनु पर्यो ह्यान्ड सेनिटाइजरको। अहिले 3-4 वटा सब्जेक्ट मात्र पढाइ भइरहेको छ अनि बाँकी सब्जेक्ट इक्जाम त हुँदा सबैको इक्जाम हुन्छ, यो अनिवार्य छ। तर सबै विषयको लागि व्यवस्थापन गरिदिन अझै राम्रो हुन्थ्यो हामीहरूको लागि। अनि त्यो विद्यालयको यति दिन बन्द हुँदा सरसफाइ पनि नभएको रहेछ। यहाँ सबै केही पनि व्यवस्थापन गरेको।
यहाँको व्यवस्थापन सरसफाइ तपाईँ आफै गर्नुभएको?
हजुर।
अनि कक्षा बेन्च डेस्क जुन छ त्यो पनि सरसफाइ आफै गर्नुभएको?
हजुर, सबैमा आफै।
अनि तपाईँको विद्यालयमा त क्वारेन्टाइन थियो, क्वारेन्टाइन भएपछि तपाईँ विद्यालयमा आउनुभएछ, विद्यालयलाई सरसफाइ गरेको छैन?
हजुर। खोइ कहाँ क्वारेन्टाइन थियो माथि कि तल, तर हामी आउँदा हाम्रो बेन्च आफै सफा गर्यो, डेस्क बोर्ड सबै यस्तै परेको थियो नि, त हामी आफै सफा गरेको।
यो कक्षाबाट हामी सन्तुष्ट छैनौँ। विद्यालय सञ्चालन भए पनि महानगरपालिकाले कुनै प्रकारको स्वास्थ्य सामग्रीको व्यवस्थापन गरेको छैन। हामीहरू आफ्नो सुरक्षा आफै गरी कक्षा कोठामा प्रवेश गरी कक्षा सञ्चालनमा सहभागी भएका छौँ। महानगरले अहिलेसम्म सान्त्वना बाहेक कोरोनाबाट बच्न कुनै प्रकारको स्वास्थ्य सामग्रीको व्यवस्था गरेको छैन। साथै स्थानीय सरकारले पनि कुनै वास्ता नगरेको सोही विद्यालयका एकजना शिक्षक लक्ष्मीकान्त शाहको भनाइ अर्कै रहेछ।
ल सर, एउटा कुरा सबै धेरै दुःखको कुरा भन्नु चाहिँ हामी घरमा बसिरहेछ, त्यो कुरा त एकदम दुःखदायक भन्नुभयो क्या। चैत 11 गते जुन क्लास हाम्रो या के नेपाल सरकारले के अरे यो विषम परिस्थिति कोरोना भाइरसको कारणले गर्दा चैत 11 गते जुन बन्दको आह्वान गरेको थियो, त्यो चैत 11 गतेदेखि बन्द थियो स्कुल। त्यसपछि बिचमा हामीले वैशाख ज्येष्ठमा पनि हामी स्कुलमा आयौँ, कार्यविधि गऱ्यौँ। तर त्यति गर्दा पनि अहिले टिचरलाई अहेल्ना जस्तो कुरा तपाईँ प्रश्न गर्नुभयो कि तपाईँहरू घरमा बसिराख्नु भएछ, त्यो त कुरा निन्दनीय छ, हामी निन्दनीय गर्छौँ सर।
होइन, योभन्दा पहिला त कक्षा कोठा सञ्चालन थिएन नि सर?
कक्षा कोठा सञ्चालन थिएन, तर स्कुल सञ्चालनमा थियो, स्टाफहरू हामी आउँथे होइन।
पहिला पनि आउनुहुन्थ्यो?
पहिला पनि तपाईँको ज्येष्ठमा आएको, असाढमा आएको, तपाईँको साउनमा आएको, जुन बेला यहाँ सरकारले जसरी निर्देशन दिनुभएछ,
तर रेगुलर थियो नि सर, रेगुलर त क्लास तपाईँ आउने जाने कुरा रेगुलर थिएन यहाँ। तपाईँले त्यो त घर पनि बस्नुहुन्थ्यो, स्कुलमा पनि
रेगुलर थिएन त हामी त बन्द गरेका थिएन। हो, स्कुलमा आउने घर जाने त्यो कुरा पनि थियो सर है।
अनि कस्तो अनुभव भइरहेछ आज तपाईँको?
आज अनुभव त भन्दाखेरि तिथिलो र पिथिलो जस्तो भयो सर। यो भन्दाखेरि सन्तुष्टिजनक भएन सर।
अनि
तपाईँको यहाँ भन्दाखेरि स्कुलले कति प्रोभाइड गर्ने, स्कुललाई कति बजेट दिएछ महानगरपालिका अथवा नेपाल सरकारले बजेट दिएको अनुसार स्कुलले जुन सकिया छ त्यो गरिया छ। अनि भन्दाखेरि यहाँ सबै तपाईँको हात धुने जुन कुरा छ त्यो साबुन पानी भयो, तपाईँको के भनिन्छ मास्क पनि एभाइलेबल छँदैछ। जुन विद्यार्थीले आज मास्क लगाएर आएका थिएन भने त्यो यहाँ हाम्रो स्कुलले अथवा परको तपाईँको सपोर्टिङबाट हामीले सबै मास्क विद्यार्थीलाई दियौँ, तपाईँको सामने नै प्रस्तुत गरे। स्थानीय सरकारले त्यहाँसम्म त मलाई अहिले थाहा भएन सर, तर वीरगञ्ज महानगरपालिकाले सन्ताउना दिएछ कि हामी तपाईँहरू क्लास स्टार्ट गर्नुहोस् होइन, हामीले पछि मास्क दिन्छौँ, सेनिटाइजरको व्यवस्था गर्छौँ, साबुन पानीको सबै व्यवस्था गर्छौँ। त्यो सबै भन्दाखेरि उहाँहरूले सन्ताउना दिनुभएछ कि गर्छौँ स्थानीय सरकारले।
मतलब भन्नुपर्दा सन्ताउना मात्र दिनुभएछ, भौतिक रूपमा अहिले सामग्रीको व्यवस्थापन गर्नुभएको रहेनछ।
अहिले त सर अब त्यो कुरा त हेड सरलाई थाहा होला, तर गर्नु भएछ कि गर्नु भएछ तर गर्नुहुनेछ भन्ने जस्तो हामीलाई लागेको छ। एक दुई दिनमा आउँछ जस्तो लागेको छ कि।
विद्यार्थीहरूलाई के भनाइ के छ सर?
हाम्रो कक्षा कोठामा ह्यान्ड सेनिटाइजर छैन, त्यसको व्यवस्थापन हुन जरुरी छ, हामीहरूको माग छ। के भन्नुहुन्छ त्यो सन्दर्भमा?
त्यो सन्दर्भमा भन्दाखेरि सर हामी पहल गर्छौँ सर, स्थानीय सरकारसँग पहल गर्छौँ हामीले, प्रज्यूसँग समन्वय गरेर होइन, उहाँलाई समन्वय गर्नुहुन्छ महानगरपालिकासँग, महानगरपालिकाले अब समन्वय जहाँबाट गरेर दिनुहुन्छ उहाँ स्थानीय सरकारहरूसँग भनी भन्नुहुन्छ। अब एक दुई दिनमा लगभग यो हप्ताभित्रमा सायद गरिसक्नुहुन्छ जस्तो लागेको छ के। तर त्यो म्यानेजमेन्ट भन्दाखेरि सबैजनाले एक ढिका भएर काम गर्यो भने झन् बेटर हुन्छ। तपाईँको प्रशासन होइन, तपाईँको विद्यालय प्रशासन भयो, तपाईँको वीरगञ्ज महानगरपालिकासँग समन्वय गर्नु पर्यो र स्थानीय निकायसँग समन्वय गर्दाखेरि योभन्दा झन् बेटर हुन्छ र सोसल डिस्टेन्सिङको ख्याल गरेर विद्यार्थीलाई पठन पाठनमा अगाडि बढाउँदाखेरि झन् बेटर हुन सक्छ।
तपाईँको विद्यालयमा पहिला क्वारेन्टाइन पनि थियो नि?
त्यो त क्वारेन्टाइन थियो सर, क्वारेन्टाइन थियो। क्वारेन्टाइन हुँदाखेरि पछि क्वारेन्टाइन हट्यो, हट्दाखेरि के भने सबै सेनिटाइजर गराएछ स्कुललाई गएर वीर महानगरपालिकाको पहलमा र वाडाको के अरे पहलमा यहाँ सेनिटाइजर गराएर तथास्तु त्यसपछि कला के विद्यालय सञ्चालन भएको सर।
डेस्क बेन्च त्यो फर्निचरहरू सबै सेनिटाइजर भएको
एज होल भन्दै सर, सुरुमा नै तपाईँले भन्दा कि एज होल सबैलाई सेनिटाइजर गराएछ सर, आश्वासन भएछ, साथै अलिअलि भयो होला त्यो त कुरा छ, तर भन्दाखेरि डाइरेक्ट रूपमा भन्दाखेरि
कस्तो चुनौतीको सामना गर्दै हुनुहुन्छ सर, अलि बताइदिनुहोस् त।
चुनौतीमा हामी र तपाईँको बिचको डिस्टेन्स हेरौँ सर, यो चुनौती नै हो सर। चुनौती भन्दाखेरि धेरै किसिमको छ सर। हामीले त अब आज जान्छ भोलि के हुन्छ, आज यहाँ बेलुका यहाँबाट जाने बित्तिकै के हुन्छ, ज्वरो आउँछ कि रुगा आउँछ कि खोकी हुन्छ, हामी त जान जोखिममा गएर राखेर नै यहाँ पढाइरहेको छौँ सर। त्यो समस्या धेरै छ सर। यसको रेस्पोन्स जिम्मेवारी को लिने हो? अब तपाईँ यो सरकारवालासँग तपाईँले भन्नु पर्यो, अब यति जोखिममा सरहरू गइराख्नु पर्छ, विद्यार्थीहरू गइराख्नु, यसको जिम्मेवारी लिने को हो? अब यो प्रश्न तपाईँसँग म राख्छु, तपाईँ एकचोटि माथिल्लो निकाय अब मिडिया
होइन, तपाईँको यो कार्यक्रम अहिले महानगरपालिकाले हेर्दै हुनुहुन्छ भने, स्थानीय सरकारले पनि, सरोकारवाला व्यक्तिहरूले पनि हेर्दै हुनुहुन्छ भने तपाईँलाई के कस्तो व्यवस्थापन भइदिएको भए राम्रो हुन्थ्यो?
अब यो भन्दाखेरि अब सबभन्दा पहिला कुरा के छ भन्दाखेरि हामीले ज्यान जोखिममा राखेर पढाइरहेछौँ, आइरहेछौँ, त्यसको हामीले सुव्यवस्थित एउटा ढङ्गको एउटा सानो तपाईँको मापदण्ड अनुसार भयो भने धेरै राम्रो हुन्छ, स्वास्थ्यको मापदण्ड ख्याल गर्दाखेरि होइन। अरू कुरा के छ भन्दाखेरि यसमा थप भन्दाखेरि जति तपाईँको जे चाहिन्छ यो विषम परिस्थितिको महामारी अनुसार जे जे आवश्यकता छ त्यो एभाइलेबल गरायो भने त्यो झन् बेटर हुन्छ र आगामी दिनमा झन् योभन्दा राम्रो हुन सक्छ भन्दाखेरि हामीले के गर्छौँ भने म आफ्नो पहलबाट र विद्यालयको पहलबाट पनि पहल गरिरहेको छु भन्दाखेरि यो कुरा गरेँ।
तर शिक्षिका बबिता श्रेष्ठले विद्यालय सञ्चालन हुँदा खुसी लागे पनि विद्यार्थी र शिक्षकहरू जोखिम अवस्थामा काम गर्दा महानगरले कुनै सुरक्षा सामग्रीको व्यवस्थापन नगरेको आफ्नो विचार यसरी व्यक्त गर्नुहुन्छ।
आजको जुन हाम्रो यो क्लास सञ्चालन हुने कुरामा जुन हाम्रो हजुरको यो क्वेसन छ, यसमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो जुन यो विगतमा हाम्रो चैतको 11 गतेदेखि जुन बन्द भइरहेको थियो र त्यसको बिचमा अहिलेसम्म पनि जुन हाम्रो अन्तरालमा विद्यार्थीहरूको जुन पढाइहरू सम्बन्धी छ, त्यसमा बच्चाहरूको पढाइ एकदम कस्तो भन्नाले अनलाइन क्लास पनि भइरहेको थियो होइन, र त्यसमा सबैजना चाहिँ एभाइलेबल थिएन। के अरे न त्यो महानगरपालिका अनुसार भनौँ चाहे हाम्रो चाहिँ यो प्राइभेट स्कुलहरू सबैबाट पनि अनलाइन थियो, तर त्यो अनलाइनबाट क्लास गर्दाखेरि सबैजना एभाइलेबल थिएन। किन थिएन भन्दाखेरि सबैजना त्यो स्तरमा थिएन। अनि हामी यो द्वारदेवी भनेको त हाम्रो एउटा सरकारी स्तरको गभर्मेन्ट स्तरको भयो, गभर्मेन्टमा चाहिँ मान्छे किन विद्यार्थी किन पठाउँछ, उसले बोर्डिङको उसमा पठाउन सकेन, then after नै सरकारीमा पठायो त सबैजना एबल थिएन। त्यसमा कतिजना विद्यार्थीले शिक्षा लिन सकिरहेको थियो र कतिजना विद्यार्थी त्यसबाट शिक्षा लिन सकिरहेको थिएन। जुन अहिले जुन हाम्रो यो क्लास स्टार्ट भएको छ, यसमा चाहिँ हामीले चाहिँ कस्तो भन्दाखेरि एक त खुसी महसुस पनि भइरहेको छ, किनकि बच्चाहरू घरमा कतिजना पढिरहेको थियो, कतिजना पढेको थिएन। तर अहिले चाहिँ महानगरपालिकाको जुन सूचना अनुसार हामीले चाहिँ हिजो सबै त्यो बच्चाहरूलाई चाहिँ गार्जेनको लेटरहरू पठाएर आज जुन हामीले बच्चाहरूलाई बोलाएर कक्षा सञ्चालन गऱ्यौँ, त्यसमा हामी दुवै मतलब स्टुडेन्ट र टिचर दुवैजना जोखिममै भएर गरिरहेछ होइन। खुसीको कुरा यो छ कि हामीले शिक्षा पनि प्राप्त मतलब दिन सकिरहेको छ बच्चाले, बच्चाले पनि पाउन सकिरहेछ। तर हामी विद्यार्थी पनि र टिचर पनि दुवै एकदमै जोखिममा छ। नगरपालिकाले भनिदियो किलो सुचारू गर्नु रे भनेर, तर हामी मतलब यो जुन हाम्रो स्कुल छ त्यसमा हामी सबै एकदम एभाइलेबल गराउन सक्ने हाम्रो स्थिति पनि छैन। र नगरपालिकाले के भने कि तपाईँहरू सुचारू गर्नु, हामी चाहिँ तपाईँहरूलाई पछि दिउँला, तर दिउँला आश्वासन दिन्छ, पछि चाहिँ अब हुन्छ हुँदैन त्यो कुरा पछि कुरा हो होइन, तर अहिले एभाइलेबल हामीलाई गराइदिएको भए अझ राम्रो हुन्थ्यो क्या।
चैत्र 11 गतेपछि बन्दी निषेधाज्ञा भए पनि विद्यालय आजबाट सञ्चालन हुँदा आफूलाई निकै खुसी लागेको छ। थोरै भए पनि विद्यालय सञ्चालन हुँदा राम्रो लाग्यो, तर कोरोनाको जोखिमकै अवस्थामा काम गर्दा डर पनि लागिरहेको शिक्षक रामलखन यादवको भनाइ छ।
अब आज त यस्तो हाम्रो चैत्र 11 गतेपछि जुन बन्दी थियो, लकडाउन भयो, निषेधाज्ञा जारी भयो, विद्यालय बन्द भयो। त्यसमा बिचबिचमा विद्यालयले बोलाएको समयमा हामी शिक्षकहरू आएकै छौँ। किताब बाँड्ने काम भएको थियो, योजनाहरू बनाउने काम भएको थियो। हामी शिक्षकहरू आएका छौँ, विद्यालयमा धेरै काम भएको छ, गरेका छौँ। अनि पढाइ लेखाइको वातावरण थिएन। यता आएर हाम्रो सम्बन्धित निकाय र महानगरपालिका, जिल्ला शिक्षा समन्वय समिति र यस महानगरपालिकाका शिक्षाविद, प्रधानाध्यापक र जिल्ला शिक्षा समितिको बैठकबाट यो 23 गते, कार्तिक 23 गतेसम्ममा विद्यालयहरूलाई स्वास्थ्यको मापदण्डको अधीनमा रहेर स्वास्थ्यको मापदण्ड पुरा गरेर विद्यालय सञ्चालन गर्ने जुन निर्देशन आयो, अनि त्यही निर्देशनको आधारमा हामी आजदेखि 2 सिफ्टमा कक्षा सञ्चालन गरिरहेका छौँ।
आजबाट विद्यालय सञ्चालन हुँदा धेरै खुसी लागेको छ, तर डर पनि लागेको छ। विगत 8 महिनापछि कक्षा कोठामा प्रवेश गर्दा म आफै हर्षित भएको छु। आफूले आफ्नो प्रयासमा भएसम्म स्वास्थ्य र सुरक्षाको व्यवस्थापन गरी कक्षा सञ्चालन गरेको छु, तर महानगरले निर्देशन मात्र दिएको अर्को आशा, विश्वास र भरोसा पाएका छौँ। त्यसैले गर्दा कोरोनाबाट बचाउन सकिँदैन। कोरोनाबाट बच्न स्वास्थ्य र सुरक्षाको उचित व्यवस्थापन हुनुपर्नेमा महानगरले कुनै प्रकारको व्यवस्थापन नगरेको श्री द्वारदेवी मावि अलौका प्रधानाध्यापक राजु मालीको भनाइरहेछ।
म राजु कुमार माली, यस श्री द्वारदेवी मावि अलौको प्रहर। आज धेरै खुसी लागेको छ र डर पनि लागेको छ। लगभग यस्तो सङ्क्रमणकालीन 7-8 महिनाको अवस्थापछि हामीले भौतिक रूपमा विद्यार्थीहरूलाई वास्तविक कक्षा कोठामा ल्याएर आजदेखि अध्यापन गराएका छौँ। त्यो हिसाबले धेरै खुसी लागेको छ र हाम्रा नानी बाबुहरू धेरै खुसी पनि छन्, उत्साहित पनि छन्। र यसको लागि वीरगञ्ज महानगरपालिकाको अध्यक्ष विजय सरावगीजीको अध्यक्षतामा 16 गते कार्तिक जुन बैठक बस्यो नगर सभागृहमा, र त्यसमा शिक्षक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, सामुदायिक विद्यालयका प्रज्यूहरू, शैक्षिक प्रशासन महाशाखाका प्रमुख र सरोकारवाला व्यक्तिज्यूहरूको बैठकबाट विद्यालयले आफ्नो आवश्यकता हेरी विद्यालयको सरसफाइ गराई त्यहाँको आवश्यकता स्वास्थ्य मापदण्डको ख्याल गरी सामाजिक दूरी गरी सामाजिक दूरी कायम राखी मास्कको प्रयोग गरी हैन साबुन पानीको व्यवस्था गरी विद्यालय सञ्चालन गर्ने जुन एउटा सरसल्लाह भयो, त्यो सल्लाह अनुसार हामी 17 गते आएर यस विद्यालयमा सम्पूर्ण विद्यार्थीहरू अभिभावक शिक्षकहरूको बैठक बस्यौँ र त्यो बैठक अनुसार हामीले हाम्रो विद्यार्थी सङ्ख्या बढी भएकोले गर्दा त्यसमा हामीले 2 सिफ्टमा चलाउने निर्णय गऱ्यौँ। जस अन्तर्गत पहिला अड र इभेन रोल नम्बर अड भएका भाइ बहिनीहरूलाई 10 बजेदेखि र इभेन रोल नम्बर भएका भाइ बहिनीहरूलाई 1 बजेदेखि बोलाएका छौँ। जस अन्तर्गत अब प्रत्येक कक्षामा एउटा बेन्चमा 10 जना, यसरी एउटा बेन्चमा 2 जना र बढीमा एउटा कक्षा कोठामा 20 जना विद्यार्थीहरू राखेर हामीले कक्षा कोठाहरू सञ्चालन गरेका छौँ। र ती भाइ बहिनीहरूका लागि स्कुलमा प्रवेश गर्न बित्तिकै साबुन पानीले हात धुने, मास्क छ भने ठिक छ, छैन भने विद्यार्थीहरूको आवश्यकता पहिचान गरी हामीले मास्क वितरण गरेका छौँ। त्यसपछि सामाजिक दूरी कायम गरी कक्षा कोठा सञ्चालन गराएका छौँ। विद्यार्थीहरू पनि धेरै खुसी छन्। वास्तवमा यो द्वारदेवी मावि पर्सा जिल्लाकै यस्तो विद्यालय रहेको छ जहाँ आम्दानीको स्रोत केही छैन। यस्तो विषम परिस्थितिमा पनि विद्यालयले जेनतेन साबुन पानी, सेनिटाइजर, मास्कको व्यवस्था गरेर आजदेखि कक्षा चलाएको छ। र यसमा हाम्रो अभिभावकज्यूहरूको पनि दिनहुँ दबाव फोन आउँथ्यो, बच्चाहरूको फोन आउँथ्यो, सर हाम्रो पढाइ कहिले हुन्छ, हामी कहिलेदेखि स्कुल आउने हो। र मेरो घर यहीँ गाउँमै भएकोले गर्दा कतिपय अवस्थामा विद्यार्थीहरू भाइ बहिनीहरू मेरो घरमै पुगेर सर हाम्रो पढाइ कहिले हुन्छ, हामीलाई पढाइदिने वातावरण तपाईँहरूले सृजना गरिदिनु पर्यो। र हामीले पनि 17 गते स्टाफ बैठक बसेर विद्यार्थीहरूको अभिभावकबाट सहमति लिइकन सहमति पत्रको नमुना बनाएर विद्यार्थीहरूलाई दियौँ र विद्यार्थीहरू आज ती सहमति पत्र अभिभावकहरूबाट सही गराएर अनि यो स्वास्थ्य मापदण्ड जुन रहेको छ त्यसको ख्याल गरी विद्यार्थीहरू आज आएका छन्। आज पहिलो दिन हो, तैपनि प्रत्येक कक्षामा एउटा हाम्रो कक्षा 8, 9, 10 गरेर 300 विद्यार्थीहरू रहेका छन्, जसमध्ये 150 विद्यार्थीलाई बिहान 10 बजे बोलाएका छौँ र 1 बजेदेखि अर्को 150 जना विद्यार्थीहरूलाई बोलाएका छौँ र एउटा क्लासको लगभग 2वटा कक्षा कोठामा गरेर 6वटा कक्षा कोठामा अहिले क्लास चलिराखेको छ र विद्यार्थी धेरै खुसी छन्, हामी पनि खुसी छौँ। मनमा डर पनि छ, महामारीको स्थिति अहिले पूर्ण रूपमा ठिक हुन सकेको छैन। हाम्रोतिर त अब हुन त यो पनि हो, सहर बजार, ब्याङ्क, अन्य कार्यालयहरू खुलेको छ, हामी दिनहुँ गइराखेका छौँ। महामारी जुन ठाउँबाट पनि आउने हो, तर प्रत्यक्ष रूपमा राम्रै भएको छ। विद्यालय पनि सञ्चालन हुनुपर्छ, यो स्वास्थ्य मापदण्डका कुराहरू ख्याल गर्नुपर्छ। रह्यो सवाल महानगरपालिकाको बारेमा, महानगरपालिकाले उहाँहरूको आफ्नो बजेटको अब के अनुमति अथवा के लिनुपर्ने हुन्छ, तपाईँहरू आफ्नो स्रोत साधनबाट व्यवस्थापन गर्नुहोस्। हामीले पनि यथाशीघ्र यो थर्मल गन, मास्क, सेनिटाइजर, साबुन लगायत अन्य व्यवस्थाहरू गर्नेछौँ। उहाँहरूले आश्वासन दिनुभएको छ र विगतमा महानगरपालिकाले दिएको आश्वासनहरू उसले महानगरपालिकाले आफ्नो कामहरू गरेर हामीलाई विश्वास पनि दिलाएको छ।
भन्नुपर्दा महानगरपालिकाले जुन आश्वासन दिनुभएको छ कि हामी दिन्छौँ, तर अहिले विद्यालय सञ्चालन भएकै अवस्थामा अहिलेसम्म भौतिक रूपमा यस्तो कुनै व्यवस्थापन गरे भएको छैन,
गर्नुभएको छैन र सायद उहाँहरू गरेर सञ्चालन गर्न अनुमति दिनु।
तपाईँ आश्वासनमा त्यो विद्यालय सञ्चालन गरिहाल्नुभयो?
हो, यस्तो आश्वासनमा हामीले अब हामीसँग पनि अब अन्य स्रोत साधन नभए पनि विद्यालय प्रशासनले
आश्वासन पहिला राम्रो कि त्यो व्यवस्थापन गर्नु पहिला राम्रो?
होइन, व्यवस्थापन गर्नु सबभन्दा राम्रो।
त्यो विद्यालय पर्सा जिल्लामा वीरगञ्ज महानगरपालिका बाहेक अरू विद्यालय सञ्चालनमा रहेको छैन। वीरगञ्ज महानगरपालिका अन्तर्गतका विद्यालयहरू जुन कक्षा 8, 9, 10, 11, 12 का बालबालिकाहरू पढिरहनु भएको छ, त्यो सञ्चालन गर्नुभन्दा पहिला व्यवस्थापन गर्नु जरुरी छ कि विद्यालय सञ्चालन गर्नु जरुरी छ?
हो, महानगरपालिकाले अहिलेसम्म यो अहिले विद्यालय खोल्नको लागि आफ्नो स्रोतहरू साधनहरू उपलब्ध गराएको छैन, तर हामीसँग हाम्रो विद्यालयमा भएका स्रोत साधनहरू परिचालन गरेर कसरी सुरक्षित सही तरिकाले सहज परिवेशमा शिक्षण सिकाइ गराउन सकिन्छ त्यसको व्यवस्थापन हामी गरिराखेका छौँ र त्यो अनुसार हामीले अब खाने पानी, हात धुने साबुन पानी, मास्क, सेनिटाइजर, त्यसपछि सामाजिक दूरी, यी अन्य स्वास्थ्य मापदण्डका जुन कुराहरू रहेका छन् त्यसका ख्याल गरी हामीले कक्षा सञ्चालन गरेका छौँ।
हस् त आजको लागि यति नै। फेरि अर्को साता शिक्षक सरोकार कार्यक्रम लिएर प्रस्तुत हुनेछु। तबसम्म कार्यक्रमका सम्पूर्ण युनिटसहित म बलिराम यादवलाई पनि बिदा दिनुहोस्। नमस्कार।